सरकारमा बस्ने प्रधानमन्त्री र कुनै दलीय नेताहरूलाई अहिलेको परिस्थितिमा अहिलेको नेपाली नागरिकहरूले नेता मान्न सक्ने अवस्था छैन, यो हुँदैन। यिनीहरू कुनै पनि रूपमा दिग्भ्रमित गरेर जनताहरूलाई फेरि यो एक अर्कासित मिलेर, जस्तै सरकारमा अहिले छ, सरकारलाई ढाल्ने अर्को आउने, यिनीहरू नै यिनीहरू मध्येबाटै आउने हो, यिनीहरू मध्येबाटै विकल्प दिइने हो भने देश अर्को दुर्घटनामा जान्छ। यिनीहरूले योभन्दा वर्स्ट काम गर्छन्, यिनीहरूले राष्ट्र जोगाउने काम केही पनि गर्दैनन्। मलाई त लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म मान्छे डेमोक्रेट हुँ, तर मैले राजनीतिलाई बुझेसम्म, नेपालको राजनीतिलाई जसरी बुझेँ र जसरी देखेँ अहिलेसम्म म भोग्दैछु, यस्तो स्थिति छ। नत्र देश बन्दैन साथीहरू, नत्र देश बन्दैन। यो तहको राजनीतिक नेताहरू, सबै राजनीतिक दलहरूले यिनीहरूको चरित्रमा सुधार ल्याएर एउटा राष्ट्रिय हितको काम कुराहरू गर्न सक्ला, भोलि एउटा राजनीतिक स्थायित्व दिन सक्ला, मलाई त्यो लाग्दैन। यिनीहरूको चरित्र यसरी बिग्रेको छ कि यिनीहरूलाई सुधार्न सकिँदैन। यिनीहरूलाई भएको कानुनअनुसार कारवाहीको दायरामा ल्याएर यिनीहरूलाई थान्को लगाएर अनि अर्को राजनीतिक विकल्पको खोजी गर्नुपर्छ देश जोगाउने हो भने। अहिलेको विशेष अदालतले के गर्यो भने त्यो ललिता निवासको जग्गालाई सरकारी जग्गा हो, यो दर्ता गरेको मिलेन त भन्यो, तर नीतिगत निर्णयमा भएको कुरालाई भनेर जसरी प्रधानमन्त्रीले आफ्नो सरकार टिकाउन, त्यति बेला प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहालज्यू, उहाँले आफ्नो सरकार टिकाउनको लागि माधव कुमार नेपाललाई मुद्दा नचलाउने फरमान जारी गर्नुभएको थियो र त्यसअनुसारको मुद्दा चल्न सकेन। त्यसरी नै ठ्याक्कै त्यसैलाई समर्थन गर्ने गरिकन दुईजना न्यायमूर्तिहरूले त्यो व्याख्या गर्नुभएको छ। अर्थात् ठुला मान्छेले अपराध गर्न पाउने बाटोको ढोका खोलिएको छ। के मन्त्रीमण्डलले निर्णय गर्यो भने देशै बेच्न पाइन्छ? त्यो देश बेच्ने जस्तै हो नि त। त्यो गरिएको छ, त्यसको व्याख्या गरिएको छ। मैले त्यो फैसलाको पूर्ण पाठ हेर्ने बित्तिकै यी न्यायाधीशहरूलाई कारवाही गरिनुपर्दछ भनेर कुरा उठाएको छु। मिडियाका साथीहरू यसमा चङ्खो भएर हेर्न जरुरी छ, म आह्वान गर्छु, उठाइनुपर्छ। त्यो न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्नुपर्छ। त्यहाँ पनि चरित्र र फेरि विवेककै कुरा आउँछ। अब त्यहाँ कस्ता मान्छेहरू छन् तपाईँहरूलाई थाहा होला। 65 वर्ष उमेरको हद भएका मान्छेहरू आँखै देख्न नसक्ने, हिँड्नै नसक्ने, लट्ठीको सहारामा हिँड्नुपर्ने खालका मान्छेहरू जस्ता अहिले पेन्सन खाने गरिकन त्यहाँ बसिराख्नु भएको छ। उहाँहरूले के काम गर्नु? यहाँ कैयौँ दर्जनौँ उजुरीहरू परेका छन्। मेरै अभियानबाट मेरा साथीहरूले पनि उजुरी गर्नुभएको छ। त्यसको विषयमा उहाँहरू प्रवेशै गर्नुहुन्न। हामी यसको निर्मम खोजी र अनुसन्धान गरिराखेका छौँ। उनीहरूको दायित्व के हो, दायित्व च्युत हुने, निर्वाह नगर्नेहरूलाई कानुन बमोजिम के गर्न सकिने ठाउँ छ वा छैन, भएका बखत के गर्नुपर्छ, त्यसका लागि हामी प्रतिबद्ध भएर अध्ययनमा लागिराखेका छौँ, त्यसको प्रमाणहरूको मूल्याङ्कन गर्दैछौँ। अब रह्यो साथीहरू, यी सबै कुराहरूका बावजुद सरकारी निकायमा कसरी नियुक्ति गरिन्छ, डाक्टर साहबले भनिसक्नुभयो, आफआफ्ना मान्छे राख्ने, अनि आफआफ्ना मान्छे राख्ने, अनि राजनीतिक तिगडममा कहिलेकाहीँ कारवाही गरे जस्तो पनि देखाउने। अस्ति एकजना भर्खरै, मलाई लाग्छ मैले टिपेर ल्याए जस्तो लाग्छ, भर्खरै एकजना मन्त्रीलाई कारवाही भयो नि, कोशी प्रदेशको मन्त्री, जसले सरकारको निर्णय बेगर उहाँ जापान जानुभयो। जापान जानुभएपछि यो सरकारको निर्णय बेगर यो मान्छे कसरी गयो भन्ने कुराको खोजी भइसके पछाडि ऊ त्यति बेला भुटनिज प्रकरणमा जसरी मानव बेचबिखनको काम भयो, त्यो प्रकृतिको काम भएको थाहा भइसकेपछि अहिले उहाँहरूलाई कारवाही भएर अहिले उहाँ सायद कारवाहीको दायरामा, कानुनको दायरामा सिकन्जमा आउनु भएको छ। मैले यसको सिलसिलामा के कुरा जोड्न खोजेँ साथीहरू भने, यो सन्दर्भ अहिले मिलेर आयो। आफ्ना मान्छेहरूलाई कारवाही गर्ने, सकेसम्म आफ्ना नभएका मान्छेलाई कारवाही गर्ने वा आफ्नालाई जोगाउने, त्यो नेपोटिजमको कुरा, नातावाद र कृपावादको कुराहरू अझै पनि यहाँ पनि हाबी छ। यो राजनीति समग्रमा खराब छ। व्यथिति, विसङ्गति, विचलनको अवस्था सबै कुराहरूको मौजुदगी छ राजनीतिमा। यसै कारण अझै यहाँ पनि यिनीहरूले छानेर कारवाही गर्ने वा नगर्ने, छानेर नियुक्ति गर्ने वा नगर्ने, त्यस्तो एउटा व्यथा यो हामीले निम्त्याएका छौँ संस्थागत रूपमा। त्यो कुरालाई मैले एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने एउटा संस्था छ। यो संस्थाको मलाई लाग्छ सदस्य एकजना विपिन राज निरौला 80 र 81 सालको बिचमा उहाँ 5 पटक 6 पटकसम्म विदेश जानुभएको छ। उहाँले कुनै पनि राज्यको निर्णय लिनुभएको छैन, उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। मैले यो रोस्टम मार्फत तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले यसलाई फलो गर्नुहोस्, यो सत्य तथ्य के हो हेर्नुहोस्। मलाई यो प्रमाण आएको छ मेरो अभियानमा, हामीले यसलाई हेरेका छौँ र मलाई यसमा यो सेयर गर्नु उचित हुन्छ जस्तो लाग्यो र मैले यहाँलाई निवेदन गरेँ। अझै त्यो मध्ये 6वटा निर्णयमध्ये 6वटा उहाँको विदेश भ्रमणमध्ये एउटामा के भनिएको छ भने यो स्विजरल्यान्डको जेनेभामा जाने आयोजना गरिएको एउटा कार्यक्रममा जानको लागि निजलाई तपाईँ जान नमिल्ने भनेर सरकारले निर्णय गर्दा गर्दै पनि त्यसको निर्णयको विरुद्धमा उहाँ जानुभएको छ। उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। यो किन? यो राजनीतिक खराब चरित्रको कारणले हो। विवेकहीनताको कुरा त्यहाँ छ, चरित्र छैन यिनीहरूसित, यिनीहरूलाई लाज घिन केही पनि छैन, केही छैन, जे मन लाग्यो त्यो गरिराखेको छ। कुनै पनि भएको कानुनको परिपालन कहीँ हुँदैन। अदालत त्यस्तै छ। अदालतमा कतिपय ठुला ठुला राजनीतिक मुद्दाहरू वा राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू कहिलेकाहीँ वास्तवमा राजनीतिक प्रभावको कारणले लम्बिएर बस्ने, नछिनिने धेरै कुराहरू छन्। एउटै उदाहरण तपाईँहरूलाई दिँदाखेरि यो अर्जुन लामाको मुद्दाहरू जो अग्नि सापकोटाको विरुद्ध विचाराधीन छ, त्यो मुद्दा वर्षौँ भयो कहिले पनि टुङ्गो लाग्दैन। कतिपय मुद्दाहरू तुरुन्तै जाँदाखेरि पनि तुरुन्ता तुरुन्तै टुङ्गो लाग्छ, कारवाही हुन्छ। त्यसकारण अदालत प्रशासनले पनि हामीले कानुन बमोजिम निष्पक्ष ढङ्गले कानुनको समान प्रयोग गरेर काम कारवाही गरेका छौँ भन्न सक्ने अवस्थै छैन। उहाँहरू हामीहरूसित टेबल टक गर्न राउन्ड टेबलमा आउन सक्नुहुन्न, किनकि हामीसित भारीका भारी प्रमाणहरू छन्, जहाँ न्यायाधीशहरू चुकेको हामीले फैसलाले देखाउँछौँ, जहाँ अदालत प्रशासन चुकेको कैयौँ मुद्दाहरूको दृष्टान्त हामी दिन सक्छौँ। यो जुनसुकै क्षेत्रमा पनि यो व्याप्तता छ साथीहरू। राजनीति बिग्रेको कारणले यस्तो भएको, किनभने राजनीतिक नेताहरूले नै यस्तो किसिमको परिस्थिति सिर्जना गरे, आफू विरुद्ध बोल्न नलगाउने, एउटा हैकमवाद लाद्ने, अनि त्यो हैकमवादभित्रको दासतालाई मेरो मान्छे हो, हिजो मलाई जागिर दिलाइदिएको थियो, मेरो आफन्तलाई जागिर दिलाइदिएको थियो, मेरो यो कुराको सुनवाई भएको थियो, गरिदिएको थियो भन्नेसम्म कुराले आफ्नो मानवीय एउटा हैसियतलाई बिर्सेर राजनीतिमा लाग्ने, मान्नुहोस् न, ठुला दलका नेताहरू, ठुला दलका कार्यकर्ताहरू, काङ्ग्रेस, कम्युनिस्ट, एमाले वा माओवादी र अहिले नयाँ आउनेहरू पनि अझै त्यो दासताको कुरा गर्ने हो भनेदेखि त यो पहिलाको पुरानो राजनीतिक दलको दासतालाई पनि त्याग्ने, बिर्स्याउने खालको अहिलेको नयाँ दलको पछाडि लाग्ने मान्छेहरूको दासता वा त्यो बाध्यता के हो, त्यो बडा विचित्रको छ। त्यसकारण यो चेतना सबै हामीमा आउनु जरुरी छ र यसबाट वास्तवमा देशलाई निकासको बाटो खोज्न जरुरी छ। अब मैले यसलाई बिस्तारै टुङ्ग्याउनेतर्फ जाँदा मैले कतातिर हेर्नुपर्छ भने अहिलेसम्मको ठुला दल अहिले कति वर्ष भयो? 35 वर्ष भयो। 35 वर्षसम्म आलो पालो सरकार चलाएर कुनै पनि सरकारी निकायमा कानुन भएको कानुन अनुसार यिनीहरूले पदीय हैसियत निर्वाह गरेको छ कि छैन भनेर हेर्ने हो भने यो धेरै प्रतिशतमा मान्छेहरू निकममा मान्छेहरू प्रमाणित हुन्छन्। निकममा जस्तै म कानुनको विद्यार्थी हुँ, मेरो लाइसेन्स खोज्न सक्ने, मलाई कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद छ, यो निकममा छ। त्यहाँ कसैको उजुरी पर्छ, ठुला ठुला यो सिन्डिकेट वकिलहरूको उजुरी पर्छ विरुद्धमा, त्यसमा कारवाही हुँदैन। सानातिना लेखनदासहरू, अभिवक्ता अधिवक्ताहरूको उजुरी पर्छ, उसलाई कारवाही हुन्छ, त्यो देखाइन्छ। अनि कारवाही गर्ने निकायले कारवाही गरेन, त्यसकारण यो सूचनाको पनि हक प्रदान गरेन, के हो भनेर सूचना हकको सूचना राष्ट्रिय सूचना आयोगमा जाउँ, राष्ट्रिय सूचना आयोगले केही गर्नै सक्दैन, तलो खाएर बस्छ। जस्तै मैले उदाहरण तपाईँहरूलाई दिँदाखेरि सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर माननीय न्यायाधीश तपबहादुर मगर्जीको नेतृत्वमा दिलीप कुमार पौडेलजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश, यो हिमालले साभार गरेको, हिमालले निकालेको खबर हो। सर्वोच्च अदालतमा घुस भनेर त्यसको ब्लक सहित निकालेकोमा सर्वोच्च अदालतले अनुसन्धानको कारवाही गर्यो। अनुसन्धान गर्दाखेरि मलाई लाग्छ सर्वोच्च अदालतको अधिकांश सबै हुबहु अब सबैमा सबै कर्मचारीहरूलाई बयान लिएको छ। त्यो सिडी काण्डबाट पनि त्यो केस प्रचलित छ। त्यो रिपोर्ट लुकाइयो। मैले अभियानको तर्फबाट निवेदन लिएर गएँ, छैन पनि भन्दैन, दिन्न पनि भन्दैन, खोज्दा फेला परेन भन्छ। यस्तो भयो। त्यसको मुद्दा उठाइयो, मैले सर्वोच्च अदालत प्रशासनलाई मुद्दा हालेँ, अनि खोज्दा फेला परेन भनेपछि त कहाँबाट दिने, त दिन परेन निवेदकलाई भन्छ, फेरि त्यो आयो। यस्तो चरित्रका यस्तो विवेकहीन मान्छेहरू संवैधानिक आयोगहरूमा भरिएर बसेका छन्।
यस्तो विवेकहीन मान्छेहरूले भरिएको सर्वोच्च अदालतको प्रशासन छ। त्यस्तो प्रशासनलाई एउटा कानुन सम्मत बनाउनको लागि र जीवन्त बनाउनको लागि के गर्नुपर्छ भनेर सबै मलाई लाग्छ संविधानको धारा 136 हो जस्तो लाग्छ, I may be wrong, मलाई अलि त्यस्तो लाग्छ। त्यस अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ। एकजना प्रधान न्यायाधीश आउँछ, पेन्सन पकाउँछ, जान्छ, उसका विरुद्ध उजुरी पर्छ, उजुरी हेर्ने सुनवाई गर्ने निकायले सुनवाई गर्दैन। चरित्रको कुरा हेर्नुहोस् है साथीहरू, सुनवाई गर्दैन, ऊ पेन्सन पकाएर जान्छ। अनि कामु प्रधान न्यायाधीशलाई पनि यो प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने भनेर सरकारले निर्णय गर्छ, पठाउँछ। त्यस पछाडि त्यो जसरी एकपटक जानुभयो दिलीप कुमार कार्की कामु हुनुभयो, तर उहाँलाई फुल फ्लेज प्रधान न्यायाधीशको सरह सुविधा दिने निर्णय गरेर पठाइएको छ। त्यसमा कोही बोल्दैन, बारले एकपटक विरोध गरेको जस्तो देखाएको छ, मलाई त्यस्तो लाग्छ। त्यसपछि हरिकृष्णजी आउनुभयो, मुद्दा पर्यो, मैले मुद्दा गरेँ, त्यो तपाईँको नियुक्ति अवैधानिक छ, सिफारिस अवैधानिक छ, मुद्दा दर्ता गर्दैन। आफूमाथि परेको मुद्दामा सर्वोच्च अदालतले ढोकामा भोटे तालचा लगाउँछ। म वरिष्ठ अधिवक्ता हुँ, मैले लगेको हुँ कि मलाई कारवाही हुनुपर्थ्यो, म गलत छु भने, कि मलाई यो मगज बिग्रिया मान्छे हो भन्नु पर्थ्यो, त्यो पनि भनिँदैन। होइन, यो दर्ता नगर्ने, दर्ता नगर्ने। महिनौ मलाई तारिकमा झुन्डाइयो, लगियो। हरिकृष्णजीलाई दुईवटा मुद्दा हालेको थिएँ मैले, एउटा सिफारिसको विषयमा थियो, छुट्टै हालेँ। सिफारिस हुँदाहुँदै उजुरीको माग भयो, 29वटा उजुरी परे, एउटा उजुरीको पाना पल्टिएन। त्यसपछि नियुक्ति भयो, नियुक्तिलाई पनि हालियो। अनि त्यसपछि विश्वम्भरजीको नियुक्ति भयो, नियुक्ति र सिफारिस मैले एउटै हालेँ, मुद्दा सँगै राखियो। कुनै न्यायाधीशले कैफियत मागे, कुनै न्यायाधीशले मिसिल सँगै राख्ने भन्यो, त्यहाँ बोल्ने ठाउँ छैन। अनि पछि कालान्तर धेरै समय पछाडि झन्डै 6-7 महिनापछि एउटा बेन्चमा पर्यो र बेन्चले के भन्यो भने, आदेश गर्यो भने, होइन यो रजिस्ट्रारले गरेको आदेश ठिकै, कानुन ठिकै देखिएको हुँदा कानुन बमोजिम गर्नु, यस्तो आदेश भयो र त्यस्तो मुद्दाहरू टुङ्ग्याइएको छ। यसमा जताततै विवेकको कुरा र चरित्रको कुरा आएको हुनाले पेसागत चरित्र देखाउनु पर्ने मान्छेहरूमा पनि त्यो चरित्र रहेन, काहीँ छैन। सबै यही दलगत हिसाबले एकदमै विचलित, एकदमै विकृत रूपमा रहेका राजनीतिक नेताहरूले बनाएका सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा यस्तै मान्छेहरूको कब्जा रहेको छ। यसलाई वास्तवमा यो लेयरलाई फाल्न जरुरी छ देश बनाउने हो भने। र यो एकजना मान्छेले सुधारेको जस्तो गर्ने, एउटा नेता आएर मैले यो गर्न सक्छु नि भनेर त्यो भनाइमा पछाडि लाग्ने जस्तो गर्ने, अहिले त्यस्तै मौसम चलेको छ नि, यसले हुँदैन। किनभने चारित्रिक सुधारको आवश्यकतालाई हेर्दाखेरि यो लेयरको नेताहरू र यो लेयरको नेताहरूको अन्तर्गत सङ्घ सङ्गठन, पेसागत एउटा सङ्घ संस्थाहरूलाई नेतृत्व दिएर बस्ने कोही पनि मान्छेहरूको त्यो पत्रलाई वास्तवमा खुर्केर फाल्नुपर्ने अवस्था छ र देश बन्दैन साथीहरू। र यसरी बाँध्दाखेरि त म अझै के पनि भन्छु भने यो तहको राजनीतिक नेताहरू, सबै राजनीतिक दलहरूले यिनीहरूको चरित्रमा सुधार ल्याएर एउटा राष्ट्रिय हितको काम कुराहरू गर्न सक्ला, भोलि एउटा राजनीतिक स्थायित्व दिन सक्ला, मलाई त्यो लाग्दैन। यिनीहरूको चरित्र यसरी यसरी बिग्रेको छ कि यिनीहरूलाई सुधार्न सकिँदैन। यिनीहरूलाई भएको कानुनअनुसार कारवाहीको दायरामा ल्याएर यिनीहरूलाई थान्को लगाएर अनि अर्को राजनीतिक विकल्पको खोजी गर्नुपर्छ देश जोगाउने हो भने, मलाई त्यस्तो लाग्छ। अब यसमा राजनीतिक सचेतना बोकेका सबै राजनीतिक दलका कार्यकर्ताहरू बिउजिनु पर्ने हो। अहिलेसम्म मैले बिउजेको देखेको छैन। अहिले विकृत रूपमा राजनीतिक दलहरू र राजनीतिक दलका कार्यकर्ताहरूले वास्तवमा त्यसको विकल्प दिन नसकेको कारणले होला जस्तो लाग्छ मलाई। अहिले कानुन बमोजिमको मुद्दा उठाउँदाखेरि पनि, उठ्दाखेरि पनि भलै प्रतिशोधको कुराहरू हुनसक्छ। रवि लामिछानेलाई जसरी अहिले मुद्दा चलाइएको छ, रवि लामिछानेलाई चलाइएको जस्तै गरेर धनराज गुरुङ लगायतको ऋषिकेश ऋषि तिवा के हो, ऋषि प्रसाद के छ, ऋषिकेश पोखरेल लगायतका मान्छेहरूलाई चलाउनु पर्ने मुद्दा र अझै काङ्ग्रेसका राजनीतिक बलको आडमा अरबौँ सहकारी घोटाला गर्ने वा एमालेको राजनीतिक बलको आडमा अरबौँ घोटाला गर्ने मान्छेहरू जो आरोपीहरू छन्, यिनीहरू फरार देखाइएको छ, यिनीहरूलाई मुद्दा चलाइएको छैन। यिनीहरूलाई सरकारले चाहन्यो भने तुरुन्तै मुद्दा चलाइनु पर्ने हो, त्यो किन गरिएको छैन? त्यस मानेमा हेर्दाखेरि रवि लामिछानेलाई चलाइएको मुद्दामा एउटा राजनीतिक प्रतिशोध भएको हुन सक्ने म एउटा स्वतन्त्र एउटा विचारकको हिसाबले मैले त्यसरी हेर्दछु। तर जेसुकै भए पनि कानुन बमोजिम मुद्दा चलिसके पछाडि त्यसलाई कानुनले मैले सामना गर्छु भनेर आउनुपर्ने अवस्थामा मलाई कानुन बमोजिम मुद्दै चल्नुपर्ने होइन भनेर जुन हुलहुज्जत गर्ने काम भयो त्यो वास्तवमा विडम्बनापूर्ण हो। त्यसले एउटा वैकल्पिक राजनीतिक शक्ति हो कि भनेर जनताहरूले विश्वास गर्न खोजे जस्तो, त्यसो विकल्पको खोजी गरे जस्तो राजनीतिक दलका नेताहरूले त्यो गर्नु राम्रो हुन्थेन। उहाँहरूले सामना गर्नु पर्थ्यो र क्लिन चिट त अदालतबाट लिएर आउन सक्नु पर्थ्यो। रह्यो उहाँहरूको पछाडि लाग्ने जुलुसमा लाग्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा, मैले केही पोखरा मेरो आफ्नै नगरी भएको हुनाले मैले चिनेकै मान्छेहरू पनि धेरै देखेँ अनि मैले उहाँहरूलाई फोन पनि गरेँ। फोन गर्दाखेरि कहिलेदेखि चिन्नुहुन्छ, के हो कसो हो भन्दाखेरि अब मैले भनेको कुराहरू उहाँहरूले गलत भन्न नसक्नु भए पनि उहाँहरूले के कुरा भन्नुभयो जुलुसमा लाग्ने साथीहरूले भने त्यो मलाई ठिक लाग्यो। यो जुलुसको स्पिरिट भनेको रवि लामिछाने ठिक छ वा छैन भनेर भन्दाखेरि पनि अहिलेसम्म शासन सत्ता चलाउने ठुला दलका नेताहरूले देशको दोहन गरेको छ, यिनीहरूको विकल्पको खोजी हामीले गरेका छौँ, यिनीहरू शासन सत्तामा वा राजनीतिमा नै रहनु हुँदैन, यिनीहरूलाई परास्त गरिनुपर्छ भन्ने त्यो भावनाको यो जुलुस हो। त्यसकारण यो ब्याक हुन सक्ने अवस्था छैन कि को मान्छे आउने हो, यसलाई ह्यान्डल गर्न सक्ने मान्छेहरू आउनु पऱ्यो नि त, तपाईँहरूले खालि मिडियामा बोलेर मात्रै हुन्छ भन्नेसम्मको जवाफ मैले पाएँ। म वास्तवमा अवाक भएँ। त्यो भनिएको तथ्य केही हदसम्म सही थियो। अर्थात् मैले के भन्न खोजेँ साथीहरूलाई भने नेताहरूको चरित्र र दलको आदर्शको कुरो गर्दाखेरि यिनीहरू आदर्शहीन छन्, चरित्रहीन छन्। यिनीहरूलाई अहिले को मान्छे सुरक्षा दस्ता बेगर तपाईँ हामी जस्तो फ्रिली कुनै पनि गल्लीमा कुनै पनि सडकको चोकमा हिँड्न सक्छ? कुनै नेपालको नेता तपाईँहरूले कुनै नाम लिन सक्नुहुन्छ? सक्नुहुन्न। कुनै पनि मान्छेहरू, कुनै पनि नेताहरू त्यो अवस्थामा छैनन्। यिनीहरू आफ्नै छायादेखि त्रसित छन्। त्यसकारण त्यसको विकल्पको खोजीमा मान्छेहरू जोसुकै मान्छे आए पनि, जो मान्छेको पृष्ठभूमि छैन, जो मान्छे विवादित छ, त्यस्तो मान्छे आउँदाखेरि पनि यही मान्छे ठिक छ भनेर लाग्नुपर्ने त्यस्तो परिस्थितिको सिर्जना गर्ने कारक तत्त्व को? यही ठुला दलहरू हुन् नि, यही ठुला दलका नेताहरू हुन् नि। यिनीहरूलाई लाज लाग्नु पर्दैन? अब लाज त लाज के, यिनीहरू असुरक्षित महसुस गरेर यिनीहरू त मेरो विचारमा घरैभित्र पनि सुरक्षित महसुस यिनीहरूले गर्दैनन्। यिनीहरू यति डरपोक, यिनीहरू डराएको स्थितिमा छन्, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूले बदमासी कति हदसम्म गरेको छ, राज्य दोहन कति हदसम्म गरेको छ। सबै कुराहरूलाई हेर्दाखेरि मैले के देख्दछु साथीहरू भने एउटा राजनीतिक विकल्पको खाँचो छ देशमा, यिनीहरूबाटै हुन सक्ला जस्तो मलाई लाग्दैन। अब राजनीतिक विकल्प यही प्रणालीबाट दिने हो भने, यही प्रणालीबाट यदि राजनीतिक विकल्प खोज्ने हो भने को मान्छे हो त ल्याउन सक्ने? को मान्छे तपाईँहरूले देख्नुहुन्छ मिडियाकर्मी साथीहरूले वा आम नागरिकहरूले कसलाई देख्छ? ती मान्छेहरूको खोजी गरिनु जरुरी छ वा त्यो मान्छेहरूको खोजी सडकबाट गरिनु हुनु जरुरी छ। अहिले त सडक तात्ने कुरा र तताइने कुराहरू पनि अलिकति दिग्भ्रमित तरिकाले गरिएको छ। मान्छेहरू झुक्यानमा परेका छन् र यिनीहरू के भन्छन् भने हामी विकल्पको खोजीमा छौँ, अरू कुरो जान्दैनौँ, यिनीहरूलाई राख्नु हुँदैन, हामी स्वीकार गर्दैनौँ। यस्तो स्थिति छ। त्यसकारण यो स्थितिमा जस्तै अहिले मलाई लाग्छ यो सहकारी प्रकरणको कुरा राज्यले राजनीति गर्ने राजनीतिक नेताहरूले कानुन बनाएर कानुन भइराखेकै अवस्थामा पनि त्यो कानुनको परिपालन हुन्थ्यो भने वास्तवमा यो सहकारी ऐन छ, त्यो सहकारी ऐनलाई अद्योपान्त हेर्दाखेरि त्यहाँ के देखिन्छ भने राष्ट्र ब्याङ्कले यसलाई निर्देशित गर्न सक्ने, समस्या परेका बखत त्यसलाई कारवाहीमा ल्याउन सक्ने वा यस्तो किसिमको जुन समस्या आयो नि त्यसलाई रोक्न सक्ने अवस्था छ कानुनमा। र सरकारी बाँकी सरह यिनीहरूले अपचलन गरेका पैसाहरूलाई उठाउन सक्ने कानुन पनि छ। त्यस्तो कुराहरूको कारवाही कहिले पनि गरेन। त्यसकारण सबै मान्छेहरू सुनियोजित ढङ्गले अधिराज्यभरि लुटिए, अरबौँ खरबौँमा लुटिएको छ। र अहिले यो कुनै न कुनै तवरले सडकमा निस्केको जुलुसले, जस्तै अहिले पोखराकै केसलाई, रवि लामिछानेको केसलाई हेर्दाखेरि के देखियो भने रवि लामिछानेलाई त वास्तवमा सहकारीकै केसमा अनुसन्धानको लागि कानुनको दायरामा लिएको हो नि सरकारले, त्यसकारण त्यसलाई सामना गर्नु पर्थ्यो। र अहिले त्यो सामना गर्दाखेरि सहकारीको केसमा अनुसन्धान गर्न खोजिएको भन्ने कुरालाई ओझेल पारेर सहकारीको जिम्मेवारी हामी लिन्छौँ, यसको समस्या समाधान हामी गर्छौँ भनेर त्यो जुलुसमा नारा परिवर्तन भएको देखियो। वास्तवमा यो कुरालाई सबै सहकारी पीडित साथीहरूले वा पीडितहरूले जो मर्कामा परिराख्नु भएको छ र जो मान्छे सडकमा निस्किराख्नु भएको छ, यो राजनीतिक विकल्पको खोजी गरेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो। र वास्तवमा मलाई लाग्छ 5 गतेदेखि सहकारी पीडितहरूको छुट्टै आन्दोलन छ, त्यो चाहिँ खास आन्दोलन हो। सहकारी पीडितहरू 5 गतेदेखि उठ्दैछन्। अब त्यो उहाँहरूको के कस्तो किसिमको शक्तिमा त्यो आन्दोलनको आयोजना गरिएको छ, मलाई लाग्छ एउटा सशक्त एउटा आन्दोलन हुँदैछ। त्यसकारण यो खास आन्दोलन त्यो हो जस्तो लाग्छ मलाई। तर त्यस्तो कुराहरू आन्दोलन पनि कहाँ कसरी भइराखेको छ, त्यसलाई आन्दोलनमा सहभागी हुने प्रत्येक नेपाली नागरिकहरूले आफ्नो सुझबुझ लगाउनु पर्ने अवस्था हो। र मैले अब यसलाई समाप्त गरेँ साथीहरू कि राजनीति नेताहरूको कुरा गर्दाखेरि कुनै पनि नेता राष्ट्रपतिदेखि सरकारमा बस्ने प्रधानमन्त्री र कुनै दलीय नेताहरूलाई अहिलेको परिस्थितिमा अहिलेको नेपाली नागरिकहरूले नेता मान्न सक्ने अवस्था छैन, यो हुँदैन। यिनीहरू कुनै पनि रूपमा दिग्भ्रमित गरेर जनताहरूलाई फेरि यो एक अर्कासित मिलेर, जस्तै सरकारमा अहिले छ, सरकारलाई ढाल्ने अर्को आउने, यिनीहरू नै यिनीहरू मध्येबाटै आउने हो, यिनीहरू मध्येबाटै विकल्प दिइने हो भने देश अर्को दुर्घटनामा जान्छ। फेरि यसरी जसरी अहिले सरकार चलिरहेको छ र राष्ट्रघाती काम कुराहरू पटक पटक भइराखेका छन्, यो काम फेरि पनि संस्थागत रूपमा लामो समयसम्म हुन्छ। तपाईँ हामीले नेपाली भन्न पाउने अवस्था नरहन पनि सक्छ। मेरो अध्ययनले त्यो भन्छ। यिनीहरूको क्यारेक्टर त्यस्तो छ, यिनीहरूको सिद्धान्त, राजनीतिक सिद्धान्त केही पनि छैन। त्यसकारण मलाई लाग्छ यसै मध्येबाट कोही मान्छे, नयाँ मान्छे, नयाँ मसिहाको जन्म गराइनु पर्ने जरुरी छ। हुनसक्छ एबिसिडी तपाईँ हुन सक्नुहुन्छ, दुर्गा प्रसाई हुनसक्छ, अरू कोही एबिसिडी हुनसक्छ, कोही पनि मान्छे जसले देशलाई नयाँ दिशातिर लान सक्छ। आउनु पर्यो कोही मान्छे। हुनसक्छ हिजो दरबारमा बस्ने राजा जो अहिले नागरिक भएर बसिराखेको छ, दरबारको राजाले म राष्ट्रियता जोगाउन सक्छु, मसित यो रोडम्याप छ भनेर जनतालाई चित्त बुझाएर म केही समयसम्म केही काम कारवाही गर्छु, त्यसपछि म जनतालाई सुम्पेर कस्तो किसिमको शासन व्यवस्था चलाउने हो त्यसअनुसार गर्छु भनेर आउँदाखेरि त्यसको पनि विकल्पलाई हेर्नुपर्ने अवस्था हो कि जस्तो लाग्छ मलाई। अन्यथा मैले हुन सक्ने देख्दिनँ साथीहरू। यिनीहरू मध्येमा नै कुनै न कुनै तरिकाले यिनीहरूले राजनीतिक खेल अहिले ओलीलाई ढालेर अर्को आउने हो, अहिले प्रचण्डजी आउने हो भने पनि यिनीहरूले योभन्दा वर्स्ट काम गर्छन्, यिनीहरूले राष्ट्र जोगाउने काम केही पनि गर्दैनन्। मलाई त लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म मान्छे डेमोक्रेट हुँ, तर मैले राजनीतिलाई बुझेसम्म, नेपालको राजनीतिलाई जसरी बुझेँ र जसरी देखेँ, अहिलेसम्म म भोग्दैछु, हामी पनि लड्दैछौँ तपाईँहरू साथीहरूकै सहयोगबाट। त्यसको अध्ययनबाट मैले के पाइराखेको छु भने यो राजनीतिक कर्मीहरू जो ठुला दलका नेताहरू छन्, जो गठबन्धनमा पटक पटक 35 वर्षसम्म राज्य चलाएर बसे र शोषण गरेर बसे भन्छु म, यिनीहरूबाट यो सम्भावना नै छैन। र भोलि कथम कदाचित हिजोको व्यवस्था, जस्तै 47 सालको संविधानको कुरो पनि आइराखेको छ, हिजोकै व्यवस्था आउने हो भने पनि खालि सिरपेच लगाएर भत्ता खाने राजतन्त्रै आउँछ भने पनि त्यसले पनि देशलाई निकास दिन सक्दैन। र म यो पनि भन्छु, अहिलेको समीकरणमा, नयाँ समीकरणबाट ओलीलाई सत्ताच्युत गर्ने र खालि यसैको रोटेसनमा यो एउटा गोल चक्करमा राजनीति चलाइराख्ने हिसाबले कसैलाई कसैले स्वीकार गर्ने वा नयाँ दल वा राज संस्थाले पनि म राज संस्थाको रूपमा आउँछु वा तिमीलाई साथ दिन्छु भनेर अहिलेकै भइराखेको मान्छेहरूको बलमा मात्रै गर्ने हो भने पनि मलाई लाग्दैन कि यो टिकाउ हुन्छ। त्यसकारण जोसुकै मान्छे वा जोसुकै संस्थागत हिसाबले आउनु चाहने मान्छेहरू आउँदाका बखत मलाई लाग्छ नेपालको अवस्थालाई हेर्ने हो भने पहिला यी नेताहरूलाई तहलाउनु पर्ने, अहिलेकै कानुन अनुसार तहलाउनु पर्ने अवस्था हो। त्यसकारण बोनाफाइड, एकदमै दाग नलागेको राष्ट्रप्रेमी र राष्ट्रलाई जोगाउने एउटा रोडम्याप लिएर आउन सक्ने, कुनै पनि नयाँ राजनीतिक योजना जनताहरू समक्ष पस्कन सक्ने त्यस्तो किसिमको व्यक्ति आयो भने मात्रै हुनसक्छ त्यो मान्छे 10-8 वर्षको लागि डिक्टेटरसिप चलाउन सक्ने होस्, मलाई त्यस्तो लाग्छ। नत्र भने किनभने राजनीति यसरी बिग्रेको छ, काहीँ कुनै पनि राज्य संयन्त्रमा मान्छेहरू गतिला मान्छेहरू छैनन्। त्यसकारण।